ल हामी यहाँ हाम्रो बाजुको कान्छा भाइ है, सबैभन्दा कान्छा भाइ बाजु।
हामी पाँच भयौँ, हामी अब दुई भाइ मात्रै छौँ, तिन भाइ चाहिँ हिँडिहाल्यो।
कान्छा बाजुकोमा आज बाजुले यहाँ आफैले अझै जे भयो नि फौजी हुनुहुन्छ बाजु।
अहिले भनेर। हामी त
फौजीले आफ्नै काम आफै गर्दै हुनुहुन्छ अझै पनि।
सबै।
कति वर्ष पुग्नुभयो अरे बाजु?
69।
69। अझै आफ्नो काम आफैले गर्दै हुनुहुन्छ। कहिले जानुहुन्छ चितवन?
म यो भ्याएर जाने।
यो कोठा?
22-23तिर।
ए हो।
ऊ यस्तो कोठा जोइन गरिदिन आँटेको।
ए हो, ए ए ए ए ए ए ए ल ल बाजु, हामी त जान्छौँ त्यहाँ, फेरि हामीले आजभोलि भ्याइहाल्न पायो भन्यो भनेर क्या।
यस्तो बनाएर
ल है।
कफी कति तर यो हो।
अँ।
कहाँ?
वहीँ पनि लिएको यहाँ। अब हामीले आफूले नै कफी त्यो भुटिसके पछाडि दिने तालिम त हामी आफूले नै दिन्छ, तर चाहिँ रोप्ने सम्बन्धीको चाहिँ यो लिइरहेको थियो। प्राविधिक पनि त अस्ति आयो त, अनि आयो नाप्यो, तर अलिकति च्यालेन्जिङ चुनौती चाहिँ छ अरे, तर हुँदैन भन्ने चाहिँ पनि होइन अरे, हुन चाहिँ हुन्छ भनेको छ।
के
चुनौती चाहिँ अलिक बढी छ अरे कि यहाँ चाहिँ। अँ।
कफी त हुन्छ मजाले।
अँ।
कफी भन्दा नि मैले सोचेको चिया सजिलो।
चिया हामी फेरि यो व्यवसाय यो फिल्डै यही भयो, उता पोखरामा फेरि कफीकै फिल्ड समाते बाजु, अनि त्यही भएर पनि प्रोडक्सन पनि यसो आफ्नो गाउँठाउँ।
होइन, अब एउटा कुरा क्या, तिम्रो तालिम गरेको मान्छे, हामी त देखेर हिँडेको मान्छे।
हजुर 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 हजुर।
साउथ इन्डियातिर त उहाँ कन्याकुमारीतिर तिनीहरू ठुलो कफीको उनीहरूको त बालुवासित मिसाएर निकाल्छ होइन पहिला।
निकाल्छ हो। तपाईँको यो केरेला साइडतिर रहेछ त उसके कफीको खेतीहरू।
के बेसी त हुने नि इन्डियामा त्यही त।
तपाईँको अहिले वर्ल्डमा 6-7मा आउँछ इन्डिया सबैभन्दा धेरै लार्जेस्ट उसके प्रोडक्सन गर्ने।
प्रोडक्सन गर्ने तिनीहरू आउँछ, तर एकदम ऊ छ नि।
अँ अँ अँ
एउटा कुरा त्यहाँ के भने हामी त कफी टिप्ने, हाम्रो यहाँ त सादा छ, उहाँ त्यो अलिकति यो हरियो साँपहरू क्या कफीमा चाहिँ धेरै बस्दो रहेछ।
अँ अँ बस्छ।
त्यसलाई चाहिँ टिप्नुभन्दा पहिला अगाडि स्प्रे गर्दै हिँड्यो, टिप्दै हिँड्ने त्यस्तो हाम्रो यस्तो साधनहरू चाहिँ हुनु पर्यो होइन।
स्प्रे गर्ने। अँ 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 ल बाजु जान्छु भयो, त्यहाँ काकाहरू गइसक्यो है।
ल ल ल।
ल ल अहिले बेलुका आउँछु। बजै नमस्ते। हजुर है बजै अझै पनि घाँस काटेर हिँड्दै हुनुहुन्छ। ए यहाँ ब्याकग्राउन्ड साउन्ड टुडुडुडु टुडुडु भन्ने हालिदिनुपर्छ क्या दिदी। याक्चे जस्तो देखेको हेर न मलाई, याक्चे हो याक्चे। ए अघि बजैले ए आमा घाँस काटेर अझै हिँडिरहेको छ यार। ए अहिले हामीलाई कस्तो हुन्छ, फिजिकल च्यालेन्जिङहरू यति धेरै आए जस्तो हुन्छ, बजैले पुरा उस गरेर हिँडिरहेछ, घाँस काटेर हिँडिरहेछ अझै पनि बिचरा। काकी बजै नमस्ते, हामी त जान्छौँ उता ढाडमा खाल्टो खान है। बजै पनि बाजुसँगै आउनुभएको कि यहीँ? ए यहीँ हुनुहुन्छ? ढाड कस्तो भएको छ बाजुको अहिले? हो ल ल ल बजै उता जान्छु है। ल ल यही हो अब यी गाउँठाउँमा किसानी काम, खेती किसानी, तर गाह्रो छ यहाँ पक्का सर्भाइभ गर्न चाहिँ। फेरि गाउँठाउँमा जिन्दगीभरको लागि गर्न हुन त गाह्रै हुन्छ होला। त्यही नि कफीप्रतिको लगाव र मायाले गर्दाखेरि चाहिँ गर्न खोजिरहेका छौँ। हेरौँ अब आज र भोलिसम्म गर्छौँ, हामीले भ्याएन भने चाहिँ अरू यता भनेर गरेर चाहिँ जाने कुरा भइरहेको छ। खाल्टो खन्ने अब चाहिँ अरू चाहिँ के छ र जिन्दगीमा मरिलानु। तर खुसी लाग्दो कुरा चाहिँ के हो भन्दाखेरि आफ्नै गाउँठाउँ जहाँ पुर्खाले गरेको हावा पानी माटोमा चाहिँ आफूले पनि गर्न पाउनु चाहिँ त्यो कुराले चाहिँ कहीँ न कहीँ चाहिँ के हुन्छ भन्दाखेरि एउटा आनन्द चाहिँ हुन्छ है भन्ने खालको छ कि भित्री मनमा चाहिँ। जे भए तापनि भोलि मरेर जाने बेला पनि ए मैले पनि यो मेरो आफ्नो उसमा चाहिँ केही गरेँ कि भन्ने खालको कुरा पनि हुनसक्छ भनेर पनि हो। अरू त त्यही हो। ल
ज्यू, अलिक खन्नुपर्छ।
अलि गऱ्यो, अलि गऱ्यो।
अलिक गहिरो?
होइन, तिमीहरूलाई भनेको।
2 फिट, 2 फिट। 1.5 जति पनि ठिक हो कि। फेरि 1 फिट धेरै उस हुन्छ, अलिक जरा बस्न पाउँदैन। ल यो लम्बाइ र चौडाइमा काका र भाइले चाहिँ ग्याप गर्दैछ, यहाँ चिन्ह लाउँदैछ। उता चाहिँ चाहिन पनि 2 फिट 45 सेन्टिमिटर लगभग हो, तर 1.5 फिट भए पनि हुन्छ। 1.5 फिटको चाहिँ खाल्टोहरू चाहिँ गर्दैछ उहाँले चाहिँ अब्जर्भ गर्दैछ। अलिकति साउथ वेस्टतिर फर्केको हुनुपर्ने हो, तर नर्थ इस्टतिर फर्केको छ। च्यालेन्जिङ चाहिँ छ भन्ने छ, ठिकै छ। च्यालेन्जिङलाई एक्सेप्ट गर्दै काम गर्दै उता पनि लियो धरी काम गर्दै होइन लियो यता हेर लियो भनेको त यसो गर्दो रहेछ अझ। ल लगभग 100वटा मात्रै यो गरामा पुग्दो रहेछ। 100वटा अलिकति पुग्न नपुग भएको छ। तलबाट खाल्टो खन्दैछ। हामी चाहिँ चिन्ह लाउँदै खाल्टो चिन्ह लाउँदै गरेको, ग्यापिङ गर्दै 2 मिटरको ग्यापमा। आजकल जिम नगरेको 3 वर्ष हुन थालिसक्यो। थाहा थियो ढाडको समस्या पनि थियो, समस्या ढाड दुख्नु थालिसकेको छ। ल मजा नै आइरहेको छ है, तर त्योभन्दा बेसी चाहिँ थाकिरहेको छ। उता गर्दैछ है, म देखाइदिन्छु। यहाँ यो गरा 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 गर्दैछ, तर चाहिँ स्पेसहरू चाहिँ अलिक कम कम भइरहेछ। दाइको बुद्ध चित्रहरू पनि यहाँ राम्रो भइरहेको छ। बुद्ध चित्रलाई चाहिँ कफीकोले कुनै पनि असर गर्दैन, बरु बुद्ध चित्र भइदियो भने कफीलाई नै राम्रो हुने हो। तर चाहिँ यहाँ ग्याप भएको कारणले चाहिँ रोपिरहेको छ यहाँ। हैट। झ्याउला। ए, हेर त लियो भाइ जुङ्गा काले कहाँ गयो? त्यसको नाम के अरे अर्को विज्ञानको? कुङ्गा। कुङ्गा नि ठुलो भयो अब त, त्यो पनि ठुलो झाप्लुक्क भएछ, तर देखेको छैन अहिले त धेरै भयो नदेखेको। है लियो रातो बेल्ट भित्र झप्लक आइछ। भएर ल लियो चाहिँ मेरो साथमा, लियो त गियो, भुइँतिर गियो, थकित भयो। ल अलि यहाँ खाल्टो खन्दैछ, अब एकछिनमा उतातिर जाने हामी, त्यस पछाडि चाहिँ आजलाई जति सक्छ गर्ने। ल है दिदीको पावर लगाउँदैछ यहाँ। दिदीले यहाँ खाल्टो खनी चाहिँ केही गर्छ, केही गर्छ जस्तो छ। ओए दिदी ओए, आउनु त पऱ्यो फेरि 300वटाको डिमान्ड गरिछ हुन्छ काका? यो ढुङ्गै निस्केन क्या, सकिन्छ त?
निस्किन्छ कि निस्किन्छ।
उतै कुनामा बसेर रहेछ कि यो, उतैबाट हान्नुपर्छ यो। खास हुने के हो र?
केही नै होइन, केही पनि गर्दैन। त्यो असर गर्छ यसको जुस छ नि, घाउ बनाइदिन्छ कि, एलर्जी बनाइदिन्छ।
ए अनि त्यो एलर्जी खपेन भने?
घाउ बन्ने हो कि।
ए घाउ भएर अनि त्यही घाउ घाउ हुँदै बिग्रिँदै जाने हो।
अँ।
नाम्ले किरा काकाले दुई फ्याक पार्थ्यो यी नाम्ले किरा। सिधै अब त्यो हिँड्छ कि हिँड्दैन? नाम्ले किरा अरे है, उस्तै पऱ्यो भने।
यो अलिकति कोप्लाइदिन्छ।
अनि यहाँ ढुङ्गाहरू धेरै भएर यहाँ चाहिँ खन्नै गाह्रो भएको छ।
लाउनु मामा लाउनु। तेरो मोबाइल कहाँ छ? खोइ कता छ नि? दरगान्सलाई फोन गर्दा मान्छे छिर्ने होला।
यहाँ आउनु पर्ने कि?
होइन, त्यसलाई त लु त्यहाँ उस गर्दै हुन्छ। ओए टुडुडुडु टुङ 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 टिस्टाक टुङ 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 टिस्टाक।
खै या। खै देखाउनु ल्याउनु न, हेर म आउँछु।
याक्चे हो याक्चे।
खै ल्याउनु त।
यो हाम्रो गाउँको सबैभन्दा
कता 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 भित्रभित्र हालिदियो होला, यता आउनु पानी यता।
यहाँ नि भन्थ्यो त पहिला पहिला त यहाँ पातै जम्दैन, चराले सफा गर्थ्यो भन्थ्यो त होइन र? पहिला पहिला सुने जस्तो लाग्थ्यो।
भूकम्प गइसके पछाडि स्ट्रक्चरै यो चेन्ज भएको यो ठाउँको। बिचमा चाहिँ पानी, भूकम्प गएपछि पानी आउनै छाडेको थियो, अहिले फेरि बिचमा चाहिँ आयो। यो रुख चाहिँ हाम्रो जमानाबाटको। अनि यहीँ हाम्रो गाउँको चाहिँ जस क्रियाहरू बस्यो भने चाहिँ यहीँ हरेक दिन चाहिँ चोखिन आउँछ होइन। चोखिनु भने चाहिँ क्रिया भनौँ न, क्रिया बस्न। हामी पनि यहाँ आमाको उस हुँदाखेरि चाहिँ बसेको, लास्टमा नि चोखिने बेला चाहिँ हरेक दिन गर्ने बेला चाहिँ यहीँ आउँथ्यो कि क्रियाको टाइममा। यो चाहिँ हाम्रो लियो है। अनि लियो चाहिँ हाम्रो विज्ञानले गरेको। अहिले चाहिँ यहाँ बाँदर धपाउनको लागि होइन, नयाँ मान्छे आउने बित्तिकै ठिक पार्छ, बाघसँग लड्नको लागि यहाँ राखिरहेको छ। बाघभन्दा काम कम छैन है हाम्रो लियो, हो कि होइन भन्दा? हो ल। अहिले चाहिँ हामीसँग यहाँ चाहिँ खाल्टो खन्न आएको छ। अहिले चाहिँ हामी यो धेरै वर्ष पुरानो रुखमा चाहिँ हामी चाहिँ आएर एकछिन चाहिँ छहारी ताप्दैछौँ। यहाँ खाल्टोहरू खन्दैछ। मेरो त यो धेरै त गल लिएर हो कि त्यो छिनो भन्छ कि के भन्छ, त्यो लिएर गरेर अहिले त समात्नै नसक्ने भएको छ। अहिले त माटो चाहिँ खनेको चाहिँ फाल्ने काम मात्र भएछ। अघि धेरै समातेर होला, अहिले त दुख्यो ननस्टप गरेर। अहिले यो अघि ख्याङ ख्याङ गरेको है, यता हेर कहाँनिर छ।
कसलाई दाइलाई कि कोही दिनमा कुट्नु भनेर आउँछ।
हाम्रो गाउँको पक्का खाजा होइन काकी, अर्ग्यानिक खाजा, काम गरे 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 लोकल अर्ग्यानिक छ्याङ कोदोको होइन, गाउँकै कोदो है।
हो कोदोको हो, गुटी मार्चा कोदोको जाँड।
काम यसरी गर्ने, मजाले खाने, होइन?
अँ ओ ए ए काकाले बाजुले सुरु हानिसक्यो ऊ, काकाले मामाले सबैले यहाँ ऊ बोटको बोटकोमा एक खाने अनि इनर्जी जोगाउने अनि खाने है।
यसरी खान्छ क्या नाति, साह्रै मिठो रहेछ।
चिउरा हाल्नु चिउरा
मिठो छ।
पारलाई
हालिदिन्छु म, लगिदिन्छु चिउरा हालिदिने है।
नखाने चिउरा उता मा बाजेहरूलाई दे अचार अझ
अहिले के हुँदैछ दिदी यहाँ खास खाजाको टाइम?
खाना खानु भरतलाई चिउरा र ऊ चिउराहरू चाउचाउ हालिदिनु नानी।
म यहाँ राख न
काका तपाईँको के खाने हो?
ल, खाजा चिउरा र तरकारी समात त। खाउँ।
ल अनि के हाल्नु भने त मुर्दार
चुरोट ल्याऊ भने।
जाडो खाइनस् भरत? के अरे एक बटुकोले मात्यो भन्दाखेरि के भन्छ अरे?
काठ बेला मोरा
अघि चाहिँ के भनेको, छिर्छ के भनेको?
छिप्छ भनेको छिप्पिएको जाँड भन्छ।
ए छिपेको जाँडले एक बटुकोले लाग्यो भनेको।
मान्छेहरूले खान्छ होला नि त नानी। कोक छ नि, कोक
अघि खायो पानी ठिक भयो है।
पानी कस्तो मिठो पानी छ है।
अँ मलाई अझ नि, मलाई अघि कोकले एकछिन प्यास मेटाउँछ कि भनेको, पछि यसो गरेको त के पानी ठिक लाग्यो मलाई त। त्यही भएर अलि मरेको कि सप्रेको?
सप्रेको
ए फेरि कुनै कुनैमा त फेरि यिनीहरूको फोस्फरस हो कि पोटासियम भन्ने धेरै हुन्छ अरे, मल कडा भएर चाहिँ अलिकति बिरुवालाई फेरि असर गर्दो रहेछ कि कुनैलाई चाहिँ सुँगुरको चाहिँ कडा भएर, जस्तै बाख्राको कडा भएर त्यसलाई नि
हाल्ने नै होइन नि बोट बिरुवालाई, फलफुल बोट बिरुवालाई बाख्राको मल हाल्ने होइन।
अँ हाल्ने होइन हो, त्यसलाई नि अझै बनाउन जाने चाहिँ हो, नभए चाहिँ गाह्रो हुँदो रहेछ।
हाल्ने होइन।
देख्यौ, छिर्छ नै भन्छ क्या। छिर्छ भन्छ भने कस्तो छिर्छ भनेर,
छिच्चले सर रे
छिर्छ होइन छिर्छ भन्छ क्या, लेखेकै छिर्छ त अनि।
छिप्पेको जाँड भनेको।
यहाँ हेर है, ल हेर हेर सुन है काका।
तिमीलाई नि मगर भाषा आउला जस्तो छ।
आउनु खाइहाल्छ ल।
स्पिकर ल्याउनु पर्दो रहेछ।
जिनमिन्सको सबैभन्दा स्ट्रङ के भन्छ एकदम हतियार, ल बलियो हतियार यो दिदी अस्मिता। टान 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 याक्चे हो याक्चे, के हाँसेछ। ल अब 5:30 भइसक्यो। अब चाहिँ हामी लगभग लगभग माथितिर खाल्टो खन्दै आइसक्यो। एकचोटि एक दुईवटा दुईवटा तल पनि छ, भोलिपल्ट अर्को ठाउँको छ के अरे, हेर्दै जाउँ। अरूभन्दा नि यो हात आजकल जिम गरेको बानी छैन, यो स्किनहरू सबै मुलायम भइसक्यो अरे भएको थियो, फेरि अब यो भयो, भोलि कस्तो हुने, अब ज्वरो पो आउँछ कि जस्तो लागिरहेछ। तर ठिकै छ, आज फिजिकल वर्क धेरै भयो भइरहेछ, यहाँ सबैले गरिरहेको छ। हात्ती छाला गरेर अलिकति गाह्रो भयो जस्तो। ल कामको टाइम यहाँको चाहिँ टाइम अनुसार चाहिँ ज्याला अनुसार गऱ्यो भने चाहिँ कति 11 होइन, 11 बजेबाट 6 बजीसम्म रहेछ। तर हुन त हाम्रो त अलिकति ढिला पनि गरेको थियो, तर काकाहरू बाजेहरू गर्दैछ। अनि हामी चाहिँ फर्किएँ अलिकति त्यो गर्दा गर्दा गाह्रो भयो कि हातहरू उस गऱ्यो, थाक्न पनि थाक्यो। म त एकछिन थर्र कामे जस्तो भयो कि, त्यो भोकले होइन कि त्यो इनर्जी धेरै गयो नि त। पहिला पहिला जिम गर्दाखेरि त त्यो जिमले नपुगेर दिउँसो घाममा पनि दौडिन गएको एक्सपिरियन्सहरू थियो। यो हातको छालाहरू गएर ट्याक्कै त्यही बेला कन्टिन्यू पऱ्यो, कन्टिन्यू परेको भए चाहिँ कस्तो वर्कआउट पनि हुन्थ्यो भन्ने खालको लागेको। बिचमा ढाड दुख्यो, के अरे ढाड गयो, ढाडपछि जिम स्टप भयो। अहिले त 3 वर्षभन्दा बढी भइसक्यो। तर आज गऱ्यो जस यो इनर्जी कहाँबाट आइरहेको छ आफूलाई थाहा छैन कि सायद यो कफीप्रतिको त्यो हुन्छ नि प्यासन भएर हो कि कफीप्रतिको लभ भएर होला, अनि आफ्नो गाउँमा त्यो पुर्खाले गरेको ठाउँहरू भएर अलिकति अट्याच त्यो फिल भएर हो कि, तर त्यो सकि नसकी भए पनि त्यो गरेको महसुस चाहिँ भयो। अनि हेरौँ अब आजको दिनले कस्तो हुन्छ है, भोलि पनि गर्नु छ, तर कस्तो हुन्छ हेर्दै जाउँ। अब खाजा खाएको पनि भिडियोहरू भयो गाउँमा, यस्तै हो, रमाइलो उसहरू गर्न अलिकति मलाई त्यसरी आउँदैन, माहौल बनाउने हो तर त्यसरी गर्न चाहिँ आउँदैन अलि, त्यस्तो खालको हुन्छ। ल अब एकछिनमा फ्रेसअप हुने, एकछिन बस्ने, अनि टक्क लाएर मासु भात खाने। अब अहिलेलाई यति नै हुनसक्छ, अथवा अहिले के के भयो भने अहिले हाल्छु है त। अहिले चाहिँ हामी त्यो के अरे खाल्टो खनेर गोडमेल गरेर आयो। अब एकैचोटि हामीले कफीको बिउ र मल चाहिँ एकैचोटि हाल्ने कुरा भइरहेको छ। ल के छ भन्न दिदी? ओके, अहिले त हात यसरी लिन पनि नसकेको यार, थाक्यो, लास्टै थाकेछ। यो याक्चेवाला टोपीले पनि राम्रो साथ दियो, खुसी लाग्यो। ल अब चाहिँ बिस्तारै आजको भ्लगहरू इन्ड हुँदै जान्छ होला, अहिले हेर्छु नत्र।
के के लाउने हो?
कफी लाउने भनेर के गर्नु अब यहाँ खाली त्यो बारी अलिक देखि नसहनु भयो के। ल गाउँको सुन्तलाहरू अस्ति आउँदा त पहेँलो फलिरहेको थियो अलिअलि, आजकल त यहाँको फेरि माटोहरूमा प्रब्लम आएर रहेछ क्या, अन्त माटोहरूमा प्रब्लम आएर आजकल सुन्तलै हुँदैन। तर गाउँमा पहिला पहिला हामी आउँदा त्यो सुन्तलाकै गाउँ भने जस्तो देखिन्थ्यो। गाउँमा लाइट राम्रो परेछ होला हो? परेछ तरकारी। ल ल काका लिएर आएको छ नि भुटेर, लिएर गएको थियो। अलिक अलि हामी 7 दिन रेस्ट चाहिन्छ।
ल बाजे।
फ्रेसअप भयो एकछिन तल बङ्गुर हेर्न गयो, अघि भिडियो गरेन। यो खुल्ला तल चाहिँ एकछिन बारीमा मकै बारीमा डुल्न आएको। गाउँ चाहिँ यहाँ उताबाट राम्रो देख्थेँ, यहाँबाट देखाइदिन्छु है म। यो गाउँ हाम्रो गाउँको घर, यो हाम्रो लियोको ब्याकग्राउन्डमा गाउँ। आइज ल ल फेरि भोक। रातिको भनौँ, काम गरिसके पछाडिको थकाइपछिको यहाँ खाना काकीको हातबाट। ल ल बजै खाना अब तपाईँ फेरि त्यहाँ ए डच खाँदै होला के अरे। ल काकी खाएँ है काका। ल ल भरत ल।
ल
दालहरू त पर्दैन।
पर्दैन कि दाल त एउटै तरकारी बनाउनु कि तपाईँलाई पनि दुःख हुन्छ।
खै अस्तिको पूजाको कुन हो रे? ल यो चाहिँ के गरे यो?
पूजाको।
पूजाको। ए, ल। देवीको प्रसाद है यो, पूजाको प्रसाद।